के सोचिरहनु भएको छ, कसरी तपाईँले यो शान्ति सुरक्षालाई अब मेन्टेन गर्नुहुन्छ, के छ त तपाईँसितको वर्क प्लान भनेर सोधिरहनु भन्दा पनि अझ यो डिएसपीले के गर्ने भन्दा पनि अब हामीले के गर्ने भन्ने कुरा र हामीले खोजेको कस्तो र के भन्ने कुरा पहिला हामी आइडेन्टिफाई गरौँ र त्यहाँ पछाडि तपाईँको भूमिका कति, मेरो कति र तपाईँ हामी संयुक्त रूपमा जाँदाखेरि ल्याउने रिजल्टका कति नजिक पुग्छौँ भन्ने सन्दर्भले हाम्रो आगामी यात्रा सुरु हुनुपर्छ भन्ने मलाई लाग्छ। र दोस्रो कुरा, हामी नेपाल प्रहरीले सबभन्दा सजिलो, सबभन्दा सहज संस्था र अधिकांश मान्छेहरूले हामीप्रति अपेक्षा गरेका हरेक कुराको अपेक्षा हामीसित गर्दछ र हरेक कुराको समाधान हामीसित छ भन्ने लाग्दछ। उहाँहरूले धेरै मान्छेहरूले, स्थानीय आम जनताले हामीप्रति सबै कुराको समाधान छ भनेर विश्वास गर्न कतिपय हाम्रा क्षेत्राधिकारभित्र नपर्ने कुरा होलान्, कतिपय होलान् र पनि ती पब्लिकले त्यो बिचरा कमन आम जनताले त्यो थाहा पाएको हुन्नन् र पनि हामीसित त्यो सहयोग माग्न आउँछन्। यदि सबै मान्छेहरूको हरेक चिजको दुःख पीडा पोख्ने ठाउँ प्रहरी हो र प्रहरीलाई पोख्ने भने हामीले समाधान पाउँछौँ भनेर जुन यतिको अथाह प्रेम, आस्था, विश्वास एउटा आम मान्छेहरूमा छ, त्यस्ता मान्छेहरूको आस्थाको केन्द्र बन्न पुगेको यो नेपाल प्रहरी सङ्गठनको सदस्य हुनु हामीलाई गर्व निश्चय नै लाग्छ। हरेक टोलमा प्रहरीको डिमान्ड छ, हरेक बस्तीमा आज प्रहरी आइदिए हुन्थ्यो भनेर हामीलाई पटक पटक हरेक ठाउँहरूबाट, हरेक फोरमहरूमा, हरेक भेटघाटमा मान्छेहरूले भन्छन्। भनेपछि आज हामीलाई यति बस्ती बस्तीबाट हाम्रो डिमान्ड हुनु पक्कै पनि एउटा खुसीको खबर भनेर हामी लाग्दछ।